साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले क्लास 8 को सामाजिक विषयको क्वेसन पेपर लिएर आएको छु र यसको सोल्युसन लिएर आएको छु। यो बोर्ड इक्जामको क्वेसन पेपर हो। आज जुन भएछ बोर्ड इक्जाम त्यसैको पेपर हो यो। यस भिडियोमा मैले यसको सोल्युसन राख्नेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई अहिले नै लाइक गरेर आफ्नो साथीहरूमा पनि सेयर गरिदिनुहोस्। ल भिडियोलाई सुरु गरौँ। सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। यहाँ समूह कामा छ 9वटा प्रश्नहरू छ। प्रत्येक प्रश्नको एक एक नम्बर मिल्नेछ, एक एक मार्क्सको छ क्वेसन। सो यहाँ छ अति छोटो उत्तर आउने प्रश्नहरू। यहाँ विकास भनेको के हो, एक वाक्यमा लेख्नुहोस्। मैले यसको लेखेको छु। विकास भनेको के हो? विकास भनेको क्रमशः सुधार हुने प्रक्रिया हो। जब कुनै ठाउँ, समाज वा व्यक्ति अघिल्लो अवस्थाभन्दा राम्रो बन्छ त्यसलाई विकास भनिन्छ। अब यहाँ 2 नम्बरमा छ तपाईँको आफ्नो समुदायमा मनाइने कुनै एक चाडपर्वको नाम लेख्नुहोस्। यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, मेरो समुदायमा मनाइने कुनै एक चाडपर्वको नाम दसैँ हो। दसैँ लेख्न सक्नुहुन्छ अथवा तपाईँहरूको समुदायमा जुन चाडपर्व मनाइन्छ त्यसको नाम लेख्न सक्नुहुन्छ। अब यहाँ 3 नम्बरमा छ तपाईँको सांस्कृतिक संरक्षण गर्न तपाईँले खेल्न सक्ने भूमिका एक वाक्यमा लेख्नुहोस्। सो यसको मैले एन्सर लेखेको छु यहाँ 3 नम्बरको यो हो एन्सर यति। सो यसको एन्सर हो आफ्नो संस्कृति संरक्षण गर्न एक उपाय, आफ्नो भाषा, परम्परा र चाडलाई सम्मान गरेर मनाउने, जस्तै नेपाली भाषा बोल्ने, दसैँ तिहार जस्ता चाड मनाउने। सो अब हामी 4 नम्बरमा जान्छौँ। 4 नम्बरमा छ समावेशीकरण भनेको के हो, एक वाक्यमा उल्लेख गर्नुहोस्। यहाँ 4 नम्बरको यहाँ क्वेसन आन्सर छ समावेशीकरण भनेको सबैलाई समान अवसर दिने प्रक्रिया हो। जाति, धर्म, लिङ्ग, भाषा, आर्थिक अवस्था आदि कारणले कसैलाई पनि नछुट्ने, सबैलाई समान रूपमा व्यवहार गरिनु नै समावेशीकरण हो। अब यो 6 नम्बरमा छ भ्रष्टाचार नियन्त्रण गर्ने विद्यार्थीको भूमिका के हुन सक्छ, कुनै एक भूमिका उल्लेख गर्नुहोस्। सो यहाँ 6 नम्बरको मैले यहाँ राखिदिएको छु क्वेसन एन्सर यसको। भ्रष्टाचार नियन्त्रण गर्न विद्यार्थीको भूमिका भनेको भ्रष्टाचारको विरोध गर्दै साँचो शिक्षा प्राप्त गरी इमान्दार रहनु हो। सो यो जुन छ यो नम्बरहरू यसको एन्सर हो, यो 6 नम्बरको एन्सर यो 7 नम्बरको। अब यहाँ 7 नम्बरमा हेर्न सक्नुहुन्छ पर्यटन उद्योगमा देखा पर्ने कुनै एक समस्या उल्लेख गर्नुहोस्। अब यहाँ 7 नम्बरमा पर्यटन उद्योगमा देखा पर्ने कुनै एक समस्या पर्यटकीय सिर्जनामा अत्यधिक भिडभाड र अव्यवस्थित पर्यटन व्यवस्थापन, जसले पर्यटकको अनुभवमा नकारात्मक असर पुर्याउँछ। अब यहाँ 8 नम्बरमा क्वेसन छ वैदेशिक व्यापार भनेको के हो? यसको उत्तर हो वैदेशिक व्यापार भनेको एक देश र अरू देशहरूबीच व्यापारिक लेनदेन हो, जसमा वस्तु र सेवाको आयात र निर्यात समावेश हुन्छ। अब 9 नम्बरमा छ क्वेसन कानुनको प्रभावकारी कार्यान्वयनले कसरी साइबर अपराध नियन्त्रण गर्न सकिन्छ? यसको उत्तर हो, यो एन्सर हो साइबर अपराध नियन्त्रण गर्ने कानुनी प्रवर्धनहरूलाई कडा बनाउँदै साइबर सुरक्षा प्राविधिकको प्रयोग र साइबर अपराधीहरूलाई दण्ड दिने प्रबन्ध लागू गर्नु एक प्रभावकारी उपाय हो। सो यदि तपाईँहरूले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरेर आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनुहोस्। अब हामी 10 नम्बरमा जान्छौँ। यो क्वेसन नम्बर 10 को एन्सर हो नेपालको दक्ष जनशक्तिलाई पलायनलाई रोक्न 3 उपायहरू। यहाँ क्वेसन छ यो। अब हामी समूह खामा जान्छौँ। यो 7वटा क्वेसन छ समूह खामा र प्रत्येक 3-3 नम्बर हो क्वेसनको त्यो मार्क्स। अब यहाँ 10मा छ नेपालको दक्ष जनशक्ति पलायनलाई रोक्न कुनै 3वटा उपायहरूको सूची बनाउनुहोस्। सो मैले यहाँ क्वेसन नम्बर 10 यहाँ 10 को नेपालको दक्ष जनशक्तिलाई पलायनलाई रोक्न 3 उपायहरू। आर्थिक अवसर सिर्जना, नेपालको रोजगारीका अवसरहरू बढाउन विशेष योजनाहरू लागू गर्नुपर्छ, जस्तै कृषि, उद्योग, सूचना प्रविधि र पर्यटन क्षेत्रमा लगानी गर्ने। अब यो 2 नम्बर छ, यो एउटा भयो पोइन्ट। अब यो दोस्रो, शिक्षा र तालिमको गुणस्तर सुधार, युवाहरूसँग दक्षता र विशेषज्ञता भएको शिक्षा प्रदान गरेर उनीहरूको क्षमता विकास गर्ने, यसले उनीहरूलाई नेपालमै अवसरहरूको खोजी गर्न प्रेरित गर्न सक्छ। अब यहाँ 3 नम्बरमा छ यो पोइन्टको रोजगारी र जीवनस्तर सुधार। नेपालमा जीवनस्तर सुधार गर्नका लागि समग्र विकासको योजनाहरू लागू गर्नुपर्नेछ, जसले रोजगारको अवसर र समृद्धि बढाउनेछ। अब यहाँ क्वेसन नम्बर 11 मा छ नेपालको राष्ट्रिय, यसको उत्तर हो यो 11 को, नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा मेरो भूमिका। यहाँ प्रश्न तपाईहरुले पढ्न सक्नुहुन्छ अथवा मैले नै गरिदिन्छु। यहाँ 11 यहाँ हेर्नुहोला, नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाईको भूमिकालाई कसरी प्रभावकारी बनाउनु हुन्छ, कुनै 3 बुँदामा उल्लेख गर्नुहोस्। यो तपाई आफ्नो नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाई के गर्न सक्नुहुन्छ, यो आफ्नो भूमिका लेख्न भनेछ, मैले यहाँ लेखिदिएको छु। यहाँ तपाईहरुले सबै एन्सरहरू लेख्नुहोला। यहाँ 11 मा छ यो, 11। यहाँ नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा मेरो भूमिका प्रभावकारी बनाउनको लागि म निम्न 3 बुँदामा ध्यान दिन सक्छु। यहाँ 1 नम्बर, सार्वजनिक सचेतना अभिवृद्धि। राष्ट्रिय सम्पदाको महत्त्व र संरक्षणका उपायहरू बारेमा समुदाय र जनतालाई शिक्षा दिनु, कार्यक्रम, सेमिनार र कार्यशाला आयोजना गरेर यसको संरक्षणमा सबैको सक्रिय सहभागिता सुनिश्चित गर्ने। यहाँ 2, संरक्षण परियोजनामा संलग्नता। विभिन्न संरक्षण परियोजनामा सहभागी भएर जस्तै वन संरक्षण, पुरातात्विक संस्थाको संरक्षण पुरातात्विक र जैविक विविधता बचाउन सहयोग पुर्याउनु। यसले प्रत्यक्ष रूपमा सम्पदाको सुरक्षा सुनिश्चित गर्न मद्दत गर्छ। यहाँ 3 नम्बरमा नीति र कानुनी दायित्वमा समावेशी भूमिका। राष्ट्रिय सम्पदाको संरक्षणका लागि प्रभावकारी नीति र कानुन व्यवस्था बनाउनका लागि सुझाव दिनु र पहलमा सहभागिता जनाउनु। सरकार र गैर सरकारी संस्थासँग सहकार्य गरेर संरक्षण कार्यलाई मजबुत बनाउनु। अब यो क्वेसन नम्बर 12 को एन्सर हो। अब यो मैले यति, यदि तपाईहरुले लेख्नु होला पहिला, म अब यसलाई डिलिट गर्न जाँदैछु किनभने यो क्वेसनहरू छिटो छिटो आएको छैन। यहाँ तपाईहरुले लेख्नु होला र अब म यसको डिलिट गरेर फेरि 12 देखि सुरु गर्छु। यो 11 भइसक्यो, यो लेख्नु होला सबै। अब डिलिट गरेँ, रोक्नुहोस् यहाँ यो भइसकेछ, यो पनि भइसकेछ। यो नेपालमा राष्ट्रिय सम्पदा संरक्षणमा मेरो भूमिका, यो लेख्नु होला सबै। र म अब डिलिट गरेँ यो सबै, यति डिलिट गरेँ। अब हामी जान्छौँ 12 नम्बरमा। यो 11 भइसक्यो, 12। द्वन्द्व भनेको के हो? द्वन्द्व व्यवस्थापनका कुनै दुई उपायहरू लेखी छोटो व्याख्या गर्नुहोस्। अब यहाँ 12 नम्बर हेर्न सक्नुहुन्छ। द्वन्द्व भनेको दुई वा बढी पक्षहरू बीचको असहमतिका कारण उत्पन्न हुने सङ्घर्ष हो, जसले व्यक्तिगत, सामाजिक वा राजनीतिक समस्याहरू ल्याउँछ, जन्माउँछ अथवा ल्याउँछ, त्यही भइहाल्छ। द्वन्द्व व्यवस्थापनका दुई उपायहरू यहाँ संवाद र समझदारी। द्वन्द्वको समाधान गर्न सबै पक्षहरूसँग खुल्ला र सम्मानजनक संवाद गर्ने महत्त्वपूर्ण छ। यसले असहमतिलाई घटाउन र समाधानका लागि सहमति पुर्याउन मद्दत पुर्याउँछ। अब यहाँ 2, मध्यस्थ। एक तटस्थ तेस्रो पक्षको मद्दतले द्वन्द्वको समाधान गर्न मद्दत पुर्याउँछ। मध्यस्थले पक्षहरूको विचारलाई सुलह र समझदारीतर्फ ल्याउन सहजीकरण गर्न सक्छ। अब यो क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा भनेछ, यहाँ 13 कहाँ गयो, यहाँ 13 नम्बरमा कस्ता व्यक्तिलाई शहीद भनिन्छ? शहीदहरूको जीवनबाट तपाईँले प्राप्त गर्नुभएको कुनै दुई प्रेरणा उल्लेख गर्नुहोस्। मैले यति डिलिट गरेँ, यो भइसक्यो। तपाईँहरूले आफ्नो कापीमा लेख्नुहोला र पढ्नुहोला यो सबै। यदि तपाईँहरूको अहिले कहीँ कहीँ बोर्ड इक्जाम भए छैन, यदि भए छैन भने यो आउन सक्छ, यो इम्पोर्टेन्ट छ, यो आएछ यो बोर्ड इक्जाममा, आजको पेपर हो। र यदि तपाईँहरूको पनि यही पेपर थियो भने कमेन्ट गर्नुहोला। र अब यो 13 नम्बरको शहीद भन्नाले त्यस्तो व्यक्तिलाई जनाउँछ जसले राष्ट्रियको रक्षा, स्वतन्त्रता वा समाजको उन्नतिका लागि आफ्नो प्रेरणाको आहुति दिएका छन्। शहीदको जीवनबाट प्राप्त प्रेरणा, त्याग र समर्पण। शहीदहरूले आफ्नो व्यक्तिगत जीवन र सुखलाई थाती राखेर राष्ट्रको हितका लागि आफ्नो जीवन समर्पण गरेका छन्। यसले हामीलाई आफ्ना कर्तव्यप्रति समर्पित रहन र राष्ट्रको झलाइका लागि काम गर्न प्रेरित, भलाइका, सरी यो झलाई मैले पढेँ, भलाइका लागि काम गर्न प्रेरित गर्दछ। अब यो साहस र धैर्य। शहीदहरूको जीवनीले हामीलाई कठिन समस्यामा पनि डर नगरी साहस र धैर्यको साथ आफ्नो उद्देश्यका लागि लड्न सन्देश दिन्छ। यसले जीवनका चुनौतीहरूको सम्मान गर्न हिम्मत र बल दिन्छ। अब यो भइसक्यो। अब हामी 14 नम्बरमा जान्छौँ। यहाँ 14 नम्बरमा क्वेसन छ, 14, 13, 14। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्ने कुनै तीनवटा उपायहरू उल्लेख गर्नुहोस्। यहाँ मैले 14 को क्वेसनको एन्सर राखिदिएको छु। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्ने तीनवटा उपायहरू, यहाँ उपायहरू छन्। नवीकरणीय ऊर्जा स्रोतको प्रयोग, सौर ऊर्जा, पवन ऊर्जा, जलविद्युत र बायोमास जस्ता नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोग बढाउनुहोस्, जसले पारम्परिक जीवाश्म इन्धनको प्रयोगलाई घटाएर ग्रीन हाउस ग्यास उत्सर्जनलाई कम गर्छ। यहाँ 2, वन संरक्षण र वृक्षारोपण। अत्यधिक वन संरक्षण र वृक्षारोपण गर्ने कार्यले कार्बन डाइअक्साइडको अवशोषण गर्न मद्दत पुर्याउँछ, जसले जलवायु परिवर्तनका असरलाई कम गर्न सहयोग पुर्याउँछ। यो भइसक्यो। अब यो तेस्रो पोइन्ट, तीनवटा पोइन्ट भनेछ लेख्न। ऊर्जा दक्षता सुधार। ऊर्जाको प्रयोगमा दक्षता बढाउनका लागि उन्नत प्रविधि र ऊर्जा बचत उपायहरूको प्रयोग, जस्तै ऊर्जा बचत गर्ने उपकरणहरूको प्रयोग र भवनहरूको इन्सुलेसन सुधार गर्नु। अब यो 15 नम्बरमा छ जनसङ्ख्या वृद्धि दर नियन्त्रण गर्ने तीन उपाय। यहाँ क्वेसन छ 15 नम्बरको, जनसङ्ख्या वृद्धि दर नियन्त्रण गर्ने कुनै तीनवटा उपायहरू लेख्नुहोस्। अब यसको कहाँ गयो, यो भइसक्यो। यो जनसङ्ख्या वृद्धि दर नियन्त्रण गर्ने तीन उपायहरू यस प्रकार छन्, लेख्न सक्नुहुन्छ तपाईँहरूले यस्तै यस प्रकार छन्। शिक्षा र सचेतना अभिवृद्धि। जनसङ्ख्याको नियन्त्रणमा जनचेतना र शिक्षा महत्त्वपूर्ण भूमिका खेल्छ। महिलाहरूको शिक्षा र परिवार नियोजनका बारेमा जानकारी दिँदा उनीहरूको प्रजनन दर घटाउन मद्दत पुर्याउँछ। परिवार नियोजन कार्यक्रम। परिवार नियोजनका उपायहरू जस्तै गर्भनिरोधका साधनहरूको उपलब्धता र प्रयोगलाई प्रोत्साहित गर्नु, जसले अनियन्त्रित जनसङ्ख्या वृद्धिलाई रोक्न मद्दत गर्छ। यहाँ आर्थिक प्रोत्साहन र सामाजिक सुरक्षा। परिवारको आय र जीवनस्तरीय सुधारका लागि।